उनको मोहनी बोली, मात लाग्दो हाँसो बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह। वाह वाह।
है प्यार का किस्सा अजीब किसे बताएं हम, ये कसमकस किसे कहें किसे सुनाए हम। काठमाडौँ यो हो काठमाडौँ, काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको सहर हो। झन्डै मेरो लाइफमा 19वटा सिनेमा निर्देशन गरेँ र आज जस्तो उकुस मुकुस मलाई कहिले भएको थिएन। अब यस्तो होइन, एउटा सिङ्गो डिक्सनरी यति सफल गीतकार डाक्टर कृष्णहरि बरालज्यूको सामुने म चाहिँ एउटा गीतकारको रूपमा उपस्थित हुँदाखेरि कता कता मुटु ढुक ढुक भइरहेछ पहिलोचोटि। त्यसै गरी यहाँ उपस्थित सबैलाई मेरो एकदम सादर नमस्कार। गायक दीपक लिम्बूज्यू, त्यसै गरी नायक विराज भट्टजी, उहाँको सिधै छिटो नै साङ्लो आउँदैछ माघ 24, त्यसलाई चाहिँ सबैले नोट गरौँ र माघ 24 चाहिँ एउटा उत्सव मनाउँ भन्न चाहन्छु। त्यसै गरी उपस्थित यहाँ चलचित्र निर्देशक समाजका अध्यक्ष, उहाँ चाहिँ एउटा स्वयं आफै निर्देशक पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ बहिनी। त्यसै गरी कलाकार सङ्घबाट पनि उपस्थित छ कोषाध्यक्ष सुनिल कटवालजी, मेरा भिन्न मित्र, असाध्यै मेरो फिल्म इन्डस्ट्रीमा म इन्ट्री गरेपछि मेरो पहिलो मित्र भनेर भन्न रुचाउँछु सुन्दर श्रेष्ठजी। आज झन्डै म इन्डस्ट्रीमा इन्ट्री गरेको 26 वर्ष भयो, 26 वर्षबाट नै हामी निरन्तर मित्रता छौँ र उहाँ पनि धेरै मिठो गीतकार, यति उहाँले लेखेका गीतहरू सुपरहिट गीतहरू छन् होइन, धेरै गीतहरू छन् र उहाँको पनि फेरि यसै गरी कुनै दिन एउटा उत्कृष्ट स्थानमा बसेर उहाँले दिनुहोला भन्ने आश राख्छु। त्यसै गरी कादम्बिनीजी, उहाँले यस्तै राम्रो राम्रो गीत लेख्नु भएको छ र उहाँका गजलहरू सुन्दाखेरि लाग्छ म चाहिँ त्यति साह्रै गजल जसरी डाक्टर कृष्णहरि बरालले जुन ल्याउनु भयो शब्दहरू तीबाट हटेर छु, किनकि मैले सिनेमामा केही समावेश भइसकेका र केही समावेश हुन बाँकी, केही मैले सिनेमामा हिन्दी पनि लेखेको छु, त्यो पनि सुनाउने जमर्को गरौँला, किनकि साहित्य कला संस्कृतिमा कुनै भाषा अथवा गोरो कालो कुनै पनि भेदभाव हुँदैन, सबै हामी एक समान हौँ भन्ने नै लाग्छ मलाई।
हुँदैन हो हो।
त्यसै अनुरूपमा तपाईँहरू सबैसँग इजाजत लिँदै र आज यो मैले भनिहालेँ अघि मेरो लाइफको यस किसिमको मेरो पहिलो कार्यक्रम हो।
हजुर,
आजसम्म म यसरी गीत गजल वाचनको लागि म यसरी अगाडि बसेको नै छैन र मेरो लागि एउटा नयाँ अनुभव जुन दिनुभएको छ त्यसको लागि मलाई आज लाजवाब यस आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ तपाईँलाई।
धन्यवाद सर।
र मैले केही एउटा मैले चलचित्र पन्छी जुन चलचित्रबाट मैले आफ्नो डेब्यू एज एन एक्टर पनि मैले इन्ट्रोडक्स गरेको थिएँ। त्यसमा चाहिँ करिश्मा मानन्धरजीले मलाई को आर्टिस्टमा सपोर्ट गर्नुभएको थियो र अरू अन्य पूजा शिव श्रेष्ठजी हुनुहुन्थ्यो, राजेश हमालजी हुनुहुन्थ्यो। मेरो आफ्नै निर्देशन लेखनको साथसाथै एज एन एक्टर प्रड्युसर 7वटा काम गरेको थिएँ। अप्लाई गरे भए त्यतिखेर Guinness Book of World Record पाउँथेँ होला, तर अप्लाई गरिनँ मैले।
ए
त्यसमा थियो, त्यसमा मैले एउटा समावेश गरेको थिएँ एउटा गीत, म हजुर समक्ष यो गीत राख्न चाहन्छु। चलचित्र पन्छी हो, गीत मेरो स्वयं थियो, सङ्गीतकार रञ्जित गजमेर हुनुहुन्थ्यो र यसमा स्वर उदित नारायण झा र दिपा नारायण झाले दिनुभएको थियो। अब गाउन त म आउँदैन, म गायक होइन, वाचन गर्छु।
होइन, वाचन सर, रिसाइट।
गाउनको लागि त दीपक लिम्बूजी यहाँ हुनुहुन्छ।
दीपक सर।
वसन्त ऋतुको चञ्चल हावामा, वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा।
अह अह
वसन्त ऋतुको चञ्चल हावामा मन उड्न थाल्यो शून्य रातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा, एउटी सुन्दरी भेटे शुभ प्रभातमा।
अह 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 गजब।
मन छोएमा मात्रै, नत्र नगर्ने फेरि। वाह वाह वाह।
वाह।
एउटी सुन्दरी भेटे शुभ प्रभातमा, उनको मोहनी बोली, उनको मोहनी बोली मात लाग्दो हाँसो, उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह वाह वाह।
सप्तरङ्गी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी,
अह
चन्द्रमुखी चाँदनी हुनको जलपरी शुभ प्रभातमा।
अह वाह, गजब।
उनको मोहनी बोली मात लाग्दो हाँसो, बन्यो मेरो जीवनको नासो शुभ प्रभातमा।
वाह, मिठो।
तृष्णा बोकेका उनका ती नयन, तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन। तृष्णा बोकेका उनका ती नयन, बाणीमा उनको वीणाको गुन्जन, पाउमा उनको पायलको सरगम शुभ प्रभातमा। सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन्की जलपरी शुभ प्रभातमा।
वाह, मिठो।
देहमा उनको मखमली नर्मी, देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी।
अह अह
देहमा उनको मखमली नर्मी, सासमा उनको पौषको गर्मी, चस्किन थाल्यो यो मुटु झन्झन शुभ प्रभातमा।
अह
सप्तरङ्गी इन्द्रेणी लाली ओठमा भरी, कस्तुरी सुगन्ध कोमल तनमा छरी, चन्द्रमुखी चाँदनी हुन्की जलपरी शुभ प्रभातमा।
अह मिठो। धन्यवाद दाजु। अर्को तिनवटा।
लगालग जाने हो ए ल। अब तयारी पनि थिएन होइन, अब यो यसो लिएर आएको छु मैले। म एउटा हिन्दी राखौँ है तपाईँहरूको अनुमति अनुसार।
हस्, हुन्छ सर, हुन्छ। हिन्दी, अङ्ग्रेजी, स्पेनिस सब चल्छ।
एउटा कला र साहित्यमा कुनै बोर्डर हुँदैन र हामीले सम्मान सबै भाषा, संस्कृति, कला सबैलाई गर्नुपर्छ। मैले एउटा यो तयार गरेको छु, यसको रेकर्डिङ चाहिँ भएको छैन, तयारी अब रेकर्डिङको तयारीमा छु। ये कसमकस, ये कसमकस किसे कहें किसे सुनाए हम, ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताएं हम।
अँ अँ
ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताएं हम। कैसे समझाऊं, कैसे समझाऊं सीने में तड़पते इस दिल को, कैसे समझाऊं सीने में तड़पते इस दिल को, जैसे दरिया बेताब है सागर से मिलने को।
अँ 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 क्या बात।
आहा, होइन, क्या बात है, क्या बात है।
कैसे समझाऊं सीने में तड़पते इस दिल को, जैसे दरिया बेताब है सागर से मिलने को। कहता है मजबूर दिल, कहता है मजबूर दिल, जा उनसे फिर मिल, है किसी और की वो अब तो संभल जा ए दिल। ये कसमकस किसे कहे किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताएं हम।
अँ
भूलना तो चाहा हमने, भूलना तो चाहा हमने, मगर हम भूले कैसे।
अँ अँ
भूलना तो चाहा हमने मगर हम भूले कैसे, मुमकिन नहीं है मिटाना आसमां से चांद तारे जैसे। भूलना तो चाहा हमने मगर हम भूले कैसे। मुश्किल है यूं जिंदा, मुश्किल है यूं जिंदा लाश होके जीना, मुश्किल है यूं जिंदा लाश होके जीना, आशा है बस दहकते चिता में यूं ही समा जाना।
अँ अँ
ये कसमकस किसे कहें किसे सुनाए हम, है प्यार का किस्सा अजीब किसे बताएं हम।
गजब, क्या बात, क्या बात।
Thank you.
अर्को एउटा सर, अर्को एउटा, तिनवटा, पहिलो चरणमा तिनवटा।
अर्को एउटा गाह्रो हुँदो रहेछ त। ओके, मैले एउटा मेरो चलचित्र काठमाडौँमा गीत लेखेको थिएँ। यसलाई दुईजना भारतीय सिङ्गर कैलाश खेर र त्यसै गरी भारतीय सिङ्गर सञ्जीविनीले यो गीतलाई अलग अलग पाटोमा गाउनुभएको थियो र त्यो केही गीत राख्न चाहन्छु।
हजुर, हुन्छ सर।
काठमाडौँ यो हो काठमाडौँ, काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको सहर हो, सुखी दुखी सबैको सहर हो, धनी गरिब सबैको रहर हो, काठमाडौँ यो हो काठमाडौँ। कोही खोज्छन् मुरी माया, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, कोही खोज्छन् मुरी माया, कोही खोज्छन् छानो, दिनेसँग केही छैन हात पर्छ मानो, काठमाडौँ यो हो काठमाडौँ। व्यथा केही थाहा छैन, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, व्यथा केही थाहा छैन, मुटु छिया छिया हुन्छ, आफ्नै छाया आफैदेखि आज किन टाढा हुन्छ, काठमाडौँ यो हो काठमाडौँ। सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो। सूर्यग्रहण लागेसरी दिनै कालो रात भयो, जिन्दगीका रङ्गीन सपना बतासले उडाइ लग्यो, काठमाडौँ यो हो काठमाडौँ। अर्को एउटा पङ्क्ति छ, सायद छैन बिदाईको। यो के थियो भन्दाखेरि काठमाडौँ सिनेमामा मैले एउटा, किनकि जहिले पनि सिनेमामा गीत लेखिन्छ सिचुएसनमा लेखिन्छ, र यसमा काठमाडौँ तपाईँहरूले हेर्नुभयो होला, कारणवश आमाले नै आफ्नो छोरीलाई सुट गर्नु परेको छ। त्यतिखेर जब त्यो सुट गरिसकेपछि लास गिर्छ, त्यसपछि यो वर्डलाई त्यसको पछाडि प्ले गरेको छु मैले।
हजुर
सायद छैन बिदाईको कहाँसम्म अभागियो, आमाले छोरीको लागि बोल्दैछ लासलाई हेरेर, सायद छैन बिदाईको कहाँसम्म अभागियो, कसको नजर लाग्यो दैव घर जलेर खरानी भयो। काठमाडौँ यो हो काठमाडौँ। फेरि एकचोटि त्यही सिचुएसनमा ब्याकग्राउन्ड सङको रूपमा राखेको थिएँ मैले यसलाई।
हजुर
जब बाटोमा पानी परिरहेछ, एउटा ड्रग्सको कुलतमा परेर धेरै हाम्रा युवाले चाहिँ एउटा बाटो घुमाइरहेका छन्, त्यसमा एउटा चाहिँ सचेत र आओस् भन्ने किसिमको सिनेमा मैले काठमाडौँलाई बनाएको थिएँ। र त्यसै दौरानमा जब उसलाई ड्रग्सको लागि कुनै रुममा गएर उसले हात फैलाउँछ, त्यतिखेर उसलाई पहिला अफर हुन्छ र ऊमाथि रेप हुन्छ अनि बल्ल उसले ड्रग्स पाउँछ। भनेपछि त्यस सिलसिलामा फेरि यसलाई एउटा बाटोमा हिँड्दै जाँदाखेरि यसलाई मैले ब्याकग्राउन्डको रूपमा फेरि मैले बेस गरेको थिएँ। पलमै तोला पलमै रति, पलमै तोला पलमै रति मानिसको यो चोला, पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देशन शून्य भयो कुन बाटो कहाँ जाने होला। पलमै तोला पलमै रति मानिसको यो चोला, दिशा निर्देश शून्य भयो कुन बाटो कहाँ जाने होला। काठमाडौँ यो हो काठमाडौँ, सुखी दुखी सबैको रहर हो, धनी गरिब सबैको रहर हो, काठमाडौँ यो हो काठमाडौँ। यो मेरो लागि नयाँ माहौलमा एकदमै खुसी लागिरहेछ, किनकि डाक्टर कृष्णहरि बराजुको जुन चाहिँ नि शब्द सुन्दाखेरि त उठौ उठौ लाग्दो रहेछ कि है, त्यति जोसिला शब्दहरू छन् उहाँसँग।
धन्यवाद सर।
उहाँको त जति नै प्रशंसा गरे पनि कमी छ, किनकि उहाँका गीतहरू यस्ता यस्ता छन् कि जसले जीवन्त उदाहरणका गीतहरू छन्। त्यस्तै गरी हाम्रो सुन्दरजीको गीतले त्यो मलाई मन छोएको थियो कि एउटा चाहिँ त्यो मनकामना आयो बन्दीपुर भन्ने, के अरे फुलपाती भाकेर मनकामना वा सुपरहिट गीत थियो, तपाईँहरू धेरैले सुन्नुभयो होला, सुन्दरजीले लेख्नु भएको थियो त्यो गीत।
हजुर
असाध्यै गुणी र असाध्यै मेलोडी सुरेश अधिकारीजीको सङ्गीत हो उहाँको थियो, श्रीकृष्णजीको थियो।
के उपकार हो कि के चलचित्र सर?
त्यो भरोसाको चलचित्रको साह्रै मिठो गीत थियो।
भरोसा।
र अस्ति मैले कान्छी फिल्म, मेरो यो गत कान्छी फिल्म बनाउँदाखेरि चाहिँ मैले दिपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ। उहाँ विदेशमा भएको हुनाले नगाएको है, मैले भनेको हो दिपक लिम्बूजीले यो गीत गाउनुपर्छ भनेको थिएँ होइन। तर मलाई के आयो त म्युजिक डाइरेक्टरबाट पनि उहाँ विदेश हुनुहुन्छ अहिले, किनभने धेरै सिङ्गरहरू त असाध्यै विदेश, अनि अहिले नेपालीभन्दा कार्यक्रममा त्यहाँदेखि विदेश हुनुहुन्छ हो कि क्या है, त्यस्तै के भयो होला, त्यही भएर चाहिँ हो, नत्र भने दिपकजीको चाहिँ स्वरको साह्रै म त फ्यान हो, असाध्यै मिठो स्वरको धनी हुनुहुन्छ र उहाँको चाहिँ अब एकछिनपछि एन्ट्री हुनेछ सबैलाई मन मुग्ध पार्नको लागि। म केही राख्न चाहन्छु, मेरो फेरि चलचित्रकै गीतमा परेको छु आज म, किनकि त्यसमा चाहिँ अलिकति प्रेम सन्दर्भ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई कि हामीले जहिले गर्दा पनि त्यहाँको फिल्मको सिचुएसनमा बाँधिएर लेख्नुपर्ने हुन्छ। बिछोडको बेलाको लागि यो गीतलाई राखिएछ र यो गीत चलचित्रको नाम चाहिँ फेरि मैले डाक्टर कृष्ण हरि बरालजी शीर्षाबाट लिएको हो। यसमा चाहिँ चलचित्र कोहिनुर, जसमा मेरो कथा र केही गीतहरू पनि थिए, त्यसमा चाहिँ उहाँले जुन लेख्नु भएको थियो गीत के म तिम्रो होइन र, त्यही शब्द लिएर मैले सिनेमा बनाएँ, के म तिम्रो होइन र, चलचित्रको टाइटल त्यही राखेको थिएँ र त्यही चलचित्रको मैले एउटा चाहिँ गीत यहाँ सुनाउन चाहन्छु र लाइफमा नगरेको काम फेरि मैले यसमा गरेको छु, सङ्गीत पनि मेरै हो होइन। र यही गीतबाट मैले चाहिँ बेस्ट लिरिक्स अवार्ड पनि पाएको थिएँ। म यो गीत राख्न चाहन्छु। Thank you so much. अब यसमा चाहिँ अब सङ्गीत आफूले दिए पनि शब्द छैन, पछि के अरे स्वर छैन, त्यसले गर्दा म शब्दको रूपमा जान्छु। पागल म भएँ पागल, पागल म भएँ पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल, पागल म भएँ पागल। प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले,
अह
प्रेम गर्नु भुल भए एउटा भुल गरेँ मैले, अन्जानैमा भनौँ भने आज फेरि, अन्जानैमा भनौँ भने आँसु किन झरे अहिले, अन्जानैमा भनौँ भने आँसु किन झरे अहिले। पागल कसैको मायामा कसैको प्रेममा फर्किने आशमा पागल म भएँ पागल, पागल। रात बन्छ साथी मेरो, एउटा यो ट्राजेटिक जस्तो हुन्छ अलिकति, त्यही हो मेरो अलिकति लभको प्याटर्न मेरो पर्या भएर हिरो हिरोइनले जब यो विराजलाई पनि थाहा छ, हिरो हिरोइनको लभ पर्दै जाँदाखेरि एउटा न एउटा भिलेन बिचमा आइदिइहाल्छ, त्यसले अलिकति छुट्याइदिइहाल्छ। त्यो छुट्याउँदाखेरिको एउटा उकुस मुकुस उसले पोखिरहेछ। रात बन्छ साथी मेरो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो।
अह
रात बन्छ साथी मेरो एकान्त भो प्यारो, पोल्छ छाती बढ्छ धड्कन सासै फेर्न गाह्रो, पागल म भएँ पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल।
पागल अह अह
अब म्युजिक त तैँले कसरी गरिस् भन्ने पनि क्युरियोसिटी भयो होला तपाईँहरूलाई, किनकि म फिल्म डाइरेक्टर, अभिनय पनि गरेको छु, सब्जेक्ट पनि लेखेको छु, गीत पनि कता कता लेखिहाल्छु।
हजुर अह
त्यति साह्रै एकदम म आफूलाई म गीतकार त भन्दिनँ, कहिले कहिले आएका भावनाहरू फुट्ने हुन् र शब्द कस्तो थियो होला त, यो सङ्गीत कस्तो थियो होला भन्ने नि क्युरियोसिटी होला।
अह
त्यही भएर म एउटा टुक्रा मात्रै जोड्न चाहन्छु है। पागल पागल पागल, कसैको मायामा फर्किने आशमा म भएँ पागल पागल हो पागल पागल पागल, यस्तो किसिमको थियो।
अह क्या बात।
मैले खालि एउटा जोइन मात्रै गर्न खोजेँ, किनकि म फेरि मैले पाउँछु होइन एउटा
तिनवटा दिएँ, अब दुईवटा भयो।
गीत सुनाउन गइरहेको छु। अब समय पनि लामो भएको छ, त्यही भएर म धेरै रिपिट नगरिकन छिटो छिटो गरेर सुनाउँछु। मेरो यो पहिलो प्रयासलाई सुनिदिने प्रयास गर्नुहोला। धन्यवाद सबैलाई। मान्छेको
अह
संसारमा न्याय मैले पाइनँ,
अह
मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। जलमा रोक्छ भुमरीले, थलमा अन्धकारले, सपनीमा उनको साथले, विपनीमा यादले।
मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन। चित्र उनको कोर्नलाई कला ममा छैन, चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ। चित्र उनको कोर्नलाई कला ममा छैन, सुन्दरताको वर्णन गर्न शब्द मैले पाइनँ। आफ्नै नजर लाग्ला भनी म त डराउँथेँ, आफ्नै नजर लाग्ला भनी म त डराउँथेँ, गाजलुको टीका लगाई लुकी चोरी हेर्थेँ। मान्छेको संसारमा न्याय मैले पाइनँ, यो संसारलाई छोडु भन्दा बाटो कतै छैन।